हामीले काम गर्ने सन्दर्भमा तथ्याङ्ककै बेसमा हेऱ्यो भने पनि निकै भयावह स्थिति देखिन्छ है। यो जस्तो अहिले पछिल्लो चरणमा मैले हेरेको 3 वर्षको तथ्याङ्क मात्रै हेऱ्यो भने पीडितको उद्धार गरेको 3 वर्ष तथ्याङ्क हेर्दाखेरि अब 80-81मा विशेष गरी हामीले यो छुट्याएको ओमानबाट 117 जनाको उद्धार गरिएको छ, कुवेतबाट 525 जनाको, युएई दुबईबाट 53 जना, दक्षिण एसियाबाट 340 जना र दक्षिण पूर्वी एसियाबाट 96 जना, युरोपबाट 28 जना। यो चाहिँ हामी कहाँ ब्युरोमा चाहिँ निवेदन आइसकेपछि ब्युरोसहित विभिन्न सरकारवाला निकाय र सङ्घ संस्थाहरूसँगको पहलमा यो उद्धार भएको सङ्ख्या हो भने अनि दक्षिण पूर्वी एसियाबाट डिपोर्ट भएर आएको सङ्ख्या पनि म्याक्सिमम् ठुलो रूपमा अहिले यो कम्बोडियाको छ, म्यानमारको छ।
चिसो भयो कि है, चिसो बढी भयो,
म्यानमारबाट महिला 7 जना, 79 जना पुरुष गरेर 106 जना देखिन्छ भने कम्बोडियाबाट 232 जना र जम्मा जम्मी 338 जना।
धेरै चिसो भएछ कि कम गर्न लाउनु। कम गर्न
यसो ठुलो रूपमा अहिले आइरहेको छ। तत्काल पनि अझै पनि दैनिक रूपमा आइरहेको अवस्था छ।
लास्टै चिसो भयो।
र अहिले अमेरिकाबाट आएको फेरि यो छुट्टी उहाँबाट डिपोर्ट भएरै आएको कुराहरू हो।
23 रहेछ नि त। अनि
यो अहिलेसम्मको 963 जना, सबैभन्दा बढी दाङ जिल्लाको छ 287 जना, रुकुम पश्चिमको 211 जना, रुकुम पूर्वको 84 जना। यो तथ्याङ्क अहिले यो तथ्याङ्कभन्दा साह्रै भयावह स्थिति देखिन्छ। र जुन हामीले कम्बोडियाबाट आइरहेको जुन फोर्स लेबरको कुरा छ, यस्तो दर्दनाक अवस्था छ। त्यहाँको हामीले चाहिँ जुन अनुसन्धानमा हामीले हेर्दाखेरि धेरै पीडादायक अवस्था छ। यही कुरालाई यो स्क्याम सेन्टरमा युज गरेर विभिन्न किसिमको चाहिँ प्रलोभन देखाएर झुक्क्याएर स्क्याम सेन्टरमा युज गरेको छ। र युज गर्दाखेरि त्यहाँ कुटपिट गर्नेदेखि लिएर शारीरिकदेखि मानसिक यातनासम्मको अवस्था छ। र अहिले यही कुरालाई हेरेर कम्बोडिया सरकारले नयाँ ऐन पारित गरेको छ। गभर्मेन्टले पनि जारी गर्नुपर्ने अवस्था आयो। अहिले 5 लाख डलरसम्मको जरिमाना र जन्मकैदसम्मको एउटा नयाँ कानुन ल्याएको छ। अब रेस्क्यु गर्न पनि गाह्रो छ। अब यहाँ यदि त्यहाँ मुद्दा चलाउन थाल्यो भने अब पछिल्लो चरणमा रेस्क्यु गर्न पनि समस्या छ। हामी पहल त गरेका छौँ हाम्रो एम्बेसी मार्फत, दैनिक रूपमा मान्छेहरू आइरहेको छ, आज पनि आइराख्नु भएको छ, 5 जना कति छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने सन्दर्भमा अलिक ठुलो ठुलो समस्या चाहिँ देखिएको छ। यसमा पढ लेखेको, जानेको, बुझेको मान्छेहरू हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई चाहिँ सूचना दिने र जानकारी दिने कुराहरू, एडभाइजरी लागू गर्ने कुराहरू पनि छ। त्यो गर्दाखेरि पनि यो नियन्त्रण भएको अवस्था छैन। अब अमेरिकाको कुरा छुट्टै भइहाल्यो। र अर्को छ, जस्तो हामीले समस्या देखेको चाहिँ हामीले विशेष गरी भोगेको चाहिँ आन्तरिक रूपमा पनि, जस्तो अघि कुरा आयो, आन्तरिक रूपमा पनि मानव बेचबिखनमा हामीले धेरै विभिन्न ठाउँबाट माइनरहरू सहितको केसमा चाहिँ हामी उद्धार गरेका छौँ। उद्धार गरेर मुद्दा पनि चलाएका छौँ, केस पनि त्यत्तिकै रूपमा चलाइरहेका छौँ, र पनि यो नियन्त्रण भएको अवस्था छैन। अब यसलाई अलिकति चाहिँ कलेक्टिभली सूचना प्रवाह गर्नेदेखि लिएर स्थानीय सरकारहरूले त्यसलाई चाहिँ दर्ताको प्रक्रियामा ल्याउने कि नल्याउने, त्यो दर्तामा छ कि छैन त्यसलाई अनुगमन कति गर्ने र अन्त दर्ता भइसकेको छ भने त्यो मापदण्ड अनुसार काम गरेको छ कि छैन, त्यो बाहेक त्यसमा चाहिँ कानुन विपरीत गतिविधि भएको छ कि छैन भन्ने कुरो यो अनुगमन प्रणालीमा अलिकति चाहिँ हामी कहीँ कतै कमी भएको हो कि जस्तो देखिन्छ। यसलाई अलिक सक्रियतापूर्वक बनाउनु पर्ने अवस्था चाहिँ हो।
कानुनको कार्यान्वयनको पक्ष एकदमै फितलो रहेर पनि यी सबै अवस्थाहरू हामीले भोग्न परिराखेको छ र निम्तिएको पनि छ भन्ने कुरालाई पनि म जोड्न चाहन्छु। अघि जस्तै यहाँ के अरे मान्छेको त्यो बाध्यता छ, जस्तो अघि भन्नुभयो नि कि यो डान्स बारको कुराहरू, मसाज पार्लरको कुराहरू होइन, र त्यस्तै गरिकन अब यो मानव बेचबिखनको कुरालाई जोड्ने हो र श्रम शोषणको कुरालाई भन्ने हो भने एउटा यो आर्केस्ट्रा भन्ने हुन्छ डान्स, त्यहाँ लेडिजहरू नै नचाउने हुन्छ, पैसा कमाउने हुन्छ होइन। त्यो पनि एउटा बाध्यता र मजबुरीले गर्दाखेरि नेपालबाट इन्डिया जाने हुन्छ। अब कुनै पासपोर्ट भिसा लाउन पर्ने केही कुरा हुँदैन, त्यही बोर्डर क्रस गऱ्यो भने भइहाल्यो होइन। त्यस्तो खालको अब त्यही डान्स गर्ने क्रममै विभिन्न शोषणहरू हुन्छ त्यहाँनिर। र त्यसले गर्दाखेरि पनि अब अघि जुन कुरा आयो नि कि अहिले त अब 100 रुपियाँलाई पनि 100 रुपियाँको सामान ल्याउँदा पनि जुन अब ट्याक्सको कुरा छ होइन, यसरी चाहिँ भन्सार बुझाउनुपर्छ, उ गर्नुपर्छ भन्ने खालको कुरालाई अहिले तर फेरि पनि के छ भन्दा यो 100 रुपियाँको कुरालाई कस्तो व्यक्तिलाई छ त त्यो भन्ने कुरा छ कि जो गरिब छ, जो दुखी छ, जो शोषित छ, जो पीडित छ, ठुलो ठुलो कारोबार गर्नेले त त्यस्तालाई रोक्नुपर्छ हामीले।
त्यस्तालाई रोक्नुपर्छ। जसले चाहिँ कर छली गरिराखेको छ, वास्तवमा सकिन्छ भने त्यस्तोलाई रोक्नु पर्यो। यो 100 रुपियाँको यस्तो यस्तो गरेर चाहिँ नि जो पीडित व्यक्ति छ, अब त्यो 100 रुपियाँको सामान किन्न को जान्छ हैन, त्यस्ता खालका कुराहरू छ। त्यसले गर्दाखेरि हामी सबैको आवाज चाहिँ एकदम बुलन्द रहेर जुन धेरै कुराहरू अघि चाहिँ संशोधन गर्न पर्ने कुराहरू, अझ विशेष त महिलाहरूलाई होच्याउने घोच्याउने गरिकन चाहिने वेश्यावृत्तिका कुरा, वेश्यागमनका कुराहरू हैन, ती सबै जस्ता शब्दहरूलाई पनि एउटा परिमार्जित गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। त्यो सबै हामी सबैले आजको यो फ्लोर त छँदैछ, हामीले आफ्नो आफ्नो ठाउँबाट हरेकले जहाँ गएर पनि जुन कार्यक्रममा भए पनि यहीँ मात्रै होइन कि प्रत्येक ठाउँमा हामीले यस्ता कुराहरूलाई आवाज उठाएर बोल्नुपर्छ, भन्नुपर्छ र हामी सबैको यो समस्या हो भन्ने कुरालाई बुझेर कुनै पनि एउटा महिलाको माथि अत्याचार भइराखेको छ भने त्यो सबै महिलाको पीडा हो भन्ने किसिमले पनि बुझ्नुपर्छ। र त्यस्तै गरिकन यो जस्तो अघि मानव बेचबिखनका कुरालाई पनि यसमा महिला मात्रै होइन, पुरुषहरू र बालबालिकाहरू पनि पीडित भइराखेको अवस्थाहरू छ। अब यसैमा हेर्नु, सानो बच्चाहरू पसलमा काम गरिरहेको छ, उसको श्रमको शोषण भइराखेको छ भन्ने कुरा छ। र त्यहाँनिर फेरि के छ भन्दाखेरि त्यो बालबालिकालाई व्यवस्थापन गर्ने अवस्था स्थितिको पनि सिर्जना हुनु पर्यो। त्यसले त्यो पसलमा काम गरिरहेछ, पसलेहरू सानो बच्चा त्यहाँ जाने बित्तिकै अस्ति मैले नै एउटा बच्चालाई सोधेँ, सानो सानै थियो, अनि त्यसपछि बाबु कति वर्ष भयो भनेर भने, भन्दाखेरि भन्छ म 16 वर्ष भएँ। यत्रै सानो छ, 16 वर्षमा यसको जन्म दर्ता हेर्नु पर्यो भनेर भनेको। अनि भाग्यो त्यहाँबाट, भाग्यो त्यहाँबाट। अनि त्यस पछाडि मैले होइन भन न भन्दाखेरि भाग्यो, मुसुक्क हाँस्दै भाग्यो कि कस्तो तिट पनि लाग्यो, एकदम दया पनि लाग्यो। त्यसले त्यो ठाउँमा काम गर्दैन भने त्यसले खाने कि, त्यसको बस्ने बासको ठेगान छैन, त्यसको केही छैन, केही छैन। र त्यस पछाडि त्यो साहुलाई भन्दाखेरि होइन काम गर्न राखेको होइन, काम गर्न राखेको होइन, यहाँ यत्तिकै ऊ अब यहाँ आयो उस गर्नलाई भन्दा काम गर्न राखेको होइन त तपाईँकै पसलमा किन आयो, अर्काको पसलमा पनि त खाना माग्नलाई त जान सक्थ्यो त भन्ने किसिमबाट यसरी कुरा धेरै यस्ता अप्ठ्यारा सारागारा समस्याहरू छन् कि जो हामीले एकदमै निहालेर हेर्दाखेरि केही छैन, तर सानोभन्दा सानो सूक्ष्म तरिकाले हेर्ने हो भने धेरै कुराहरू छ। त्यसले गर्दाखेरि हामी सबै आफ्नो ठाउँबाट अब कसरी अगाडि बढ्ने, अब यहीँबाट पनि एउटा निचोड एउटा निकास निकालेर चाहिँ हामीले कसरी एउटा व्यवस्थित र व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हुन्छ। विदेश गएर चाहिँ हामीले रुखबाटै पात टिप्ने हो, त्यही पैसा हो भन्ने किसिमबाट सबै कुरा सहज हुन्छ भन्ने किसिमबाट चाहिँ नि सोचिदिनु पनि भएन, किनभने नआत्तिकन तालिमहरूका कुराहरू हुन्छ। जस्तो पहिला पनि हामीले काम गर्दाखेरि अब यो के अरे वैदेशिक रोजगार विभाग भयो, श्रम मन्त्रालयहरू भयो, सबैमा हामीलाई चाहिँ त्यहाँ अवलोकन गराउन लैजानुहुन्थ्यो, सबै देखिन्थ्यो कस्ता कस्ता अब थाहा छैन केही पनि, त्यो 2 दिनको ट्रेनिङ पनि नलिएर पैसा दिएर त्यसरी जाने खालको जुन अलिकता जुन एउटा आत्तिएर छिटो गइहाल्न पाए हुन्थ्यो भन्ने खालको जस्तो कुराहरू छ। जाने अब दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले त्यो चाहिँ भन्न चाहन्छु कि त्यो आत्तिएर सबै कुराहरू बुझ्नुपर्छ, आत्तिनु हुँदैन। किनभने त्यहाँ गएर जब सङ्कट पर्छ त्यस पछाडि चाहिँ ए मैले यसो गरे हुन्थ्यो भन्नभन्दा पस्ताउनभन्दा पहिल्यै समय सापेक्ष चाहिँ हरेक कुराहरूलाई बुझेर सिकेर सम्झेर जानेर यहाँ राम कुचो लगाउन पनि अप्ठ्यारो हुने मान्छेले त्यहाँ गएर भ्याकुम कसरी चलाउँछ भन्ने कुराहरू रहन्छ। त्यसले गर्दाखेरि म यो देशमा जाँदैछु भने के कस्ता त्यो देशको नीति नियमहरू पनि र के कस्ता कामहरू त्यहाँ हुन्छ र म कुन कामको लागि जाँदैछु भन्ने कुराहरूलाई बुझेर जानुपर्छ।